व्यवस्था छ। यही व्यवस्था अनुसार राजा ज्ञानेन्द्र पनि प्रतिस्पर्धामा आएर जनताको मत र मन जित्न सक्नुपर्छ। होइन भने आफ्नो बौलट्ठी लागु पदार्थको नशा सेवन गरेर बौलट्ठी हुने छोरालाई राजा बनाउने कुचेष्टा राखेर आन्दोलनमा आएको हो भने त्यसको नेपाल पत्रकार महासङ्घले त्यो शासन व्यवस्थाको पक्षपातमा वकालतमा उभिन सक्दैन। नागरिकको सम्मान, राज्यको सोभर्जिनिटी, सम्प्रभुता नागरिकमा रहनुपर्छ। त्यो नागरिक अभिव्यक्तिको मतबाट मात्रै शासन सत्ता कब्जा, के अरे शासन व्यवस्थामा शासकहरू पुग्नुपर्छ भन्ने मत पत्रकारहरू राख्छन्।
मातृ संस्थाको रूपमा स्थापित गैर सरकारी संस्था महासंघ नेपालले पनि हिजो नै तत्कालै हाम्रो अध्यक्षज्यूको प्रेस विज्ञप्ति आइसकेको छ, हैन, ध्यान आकर्षण भइसकेको छ। र यो हिजोको घटनालाई हाम्रो गैर महासंघ नेपाल र गैर महासंघ मकवानपुरले चाहिँ एकदमै निन्दनीय घटनाको रूपमा लिएको छ। हामी मानव अधिकार रक्षकहरू हौँ, रक्षक भनेर हिँडिरहँदाखेरि हाम्रो मानव अधिकारको चाहिँ रक्षा भइरहेको अवस्था छैन। स्वतन्त्र पत्रकारिता गर्ने पत्रकारहरूमाथि चाहिँ हमला भइरहेको छ, जिउँदै जलाइरहेको छ। यसको जवाबदेहिता सरकार पनि हुनुपर्छ, विशेष गरी गृहमन्त्री हुनुपर्छ।
जति पनि भिडियोहरू सार्वजनिक भएको छ, सार्वजनिक भिडियोहरू त्यसमा चाहिँ देख्न सकिन्छ होइन। हामीले देख्यौँ केही प्रदर्शनकारीहरूले त्यहाँ चाहिँ तालचा लगाएर ओर्लिएको जस्तो पनि देखिन्छ। यति तालचै लगाएको जस्तो देखिँदैन, तैपनि त्यहाँ चाहिँ त्यो सिनेरियो हेर्दाखेरि प्रदर्शनकारीहरूले नै गएर तालचा लगाएर भित्र आगो लगाइदिएको हुन सक्ने भन्ने एउटा
प्रदर्शनकारीले नै तालचा लगाइदियो हो, किनभने त्यो ल फर्मभित्र थियो नि त। जस्तै ल फर्मभित्र त एउटा त्यहाँको ल फर्मका जुन सञ्चालक थिए उहाँले लगाएर पनि त गएको हुनसक्छ नि त।
मात्र गरिएको हो होइन। भिडियोमा त्यो किसिमको देख्न सकिन्छ, तर यथेष्ट रूपले इँटा नै गरेर यही हो भन्न सकिने अवस्था छैन। तर त्यो किसिमको अवस्था देखिएको छ। अब त्यो घटना अनुसन्धानको विषयको कुरा भयो होइन, त्यो प्रहरीले अनुसन्धान गर्ला, बाँकी कुराहरू चाहिँ।
त्यसो गृह मन्त्रालय।
शासन सत्ता लिन सक्ने वैधानिक व्यवस्था छ। यही व्यवस्था अनुसार राजा ज्ञानेन्द्र पनि प्रतिस्पर्धामा आएर जनताको मत र मन जित्न सक्नुपर्छ। होइन भने आफ्नो बौलट्ठी लागु पदार्थको नशा सेवन गरेर बौलट्ठी हुने छोरालाई राजा बनाउने कुचेष्टा राखेर आन्दोलनमा आएको हो भने त्यसको नेपाल पत्रकार महासङ्घले त्यो शासन व्यवस्थाको पक्षपातमा वकालतमा उभिन सक्दैन। नागरिकको सम्मान, राज्यको सोभर्जिनिटी, सम्प्रभुता नागरिकमा रहनुपर्छ। त्यो नागरिक अभिव्यक्तिको मतबाट मात्रै शासन सत्ता कब्जा, के अरे शासन व्यवस्थामा शासकहरू पुग्नुपर्छ भन्ने मत पत्रकारहरू राख्छन्। त्यस कारणले गर्दा प्रेस जगतलाई राजावादीहरूले आक्रमणको निशाना बनाएको छ। हामी निर्भीकतापूर्वक टाउकोमा कफन बाँधेर पनि सञ्चार कर्ममा हामी अविचलित रहन सक्छौँ भन्ने कुरा म यसै मञ्चबाट आन्दोलनका नाममा अराजकता मचाउने साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। वास्तवमा अहिलेको लोकतान्त्रिक विधिमा प्रक्रियामा केही समस्याहरू देखिएका छन्। राजनीतिक दलका नेतृत्वहरूले जनताको अपेक्षा अनुसारका काम गरेका छैनन् भने जनअपेक्षा बमोजिम काम गर्नका लागि नेतृत्व तयार भएर जनता माझबाटै अगाडि आउनेछ। यदि राजा ज्ञानेन्द्रलाई पनि त्यही जनअपेक्षा अनुसार काम गर्छु भन्ने दृढ इच्छा शक्ति छ भने 84को निर्वाचनमा राजनीतिक दल खोलेर आए हुन्छ। त्यही विधिबाट चाहिँ शासन सत्ता हातमा लिएर चाहिँ नागरिकको सम्पत्ति जलाएर होइन, आज नागरिकको सम्पत्ति जलाउने राजालाई, नागरिकको सम्पत्ति चाहिँ जलाउने चाहिँ राजावादीहरूलाई नागरिकले विश्वास गर्न सक्दैनन्। जनताको मन भनेको मत, जनताको मन जितेर मात्रै मत प्राप्त गर्न सकिन्छ भन्ने कुरा उहाँहरूलाई म विनम्रतापूर्वक बुझाउन चाहन्छु। र पत्रकार महासङ्घले जुन एक खालको चाहिँ छोटो समयमा एउटा यो विरोध सभामा हामीले यहाँहरूलाई निमन्त्रणा गऱ्यौँ। हाम्रो कार्यक्रममा ऐक्यबद्धता जनाउन आउनुभएका नागरिक समाज, मानव अधिकार कर्मी र विभिन्न पेसागत सङ्घ सङ्गठनका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो चाहिँ पत्रकार महासङ्घले आयोजना गरेको कार्यक्रममा आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि म विनम्रतापूर्वक हार्दिक चाहिँ धन्यवाद भन्दै यो कार्यक्रममा आजको कार्यक्रम हामीले यही चाहिँ स्थगित भएको यही सकिएको जानकारी गराउँछु। र आगामी दिनमा पत्रकार महासङ्घले गर्ने आन्दोलनका कार्यक्रमहरूमा यहाँहरूको यस्तै सहभागिता रहोस् भन्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
नमस्ते दिदी, यहाँको परिचय पाउन।
नमस्ते, म रमिला सापकोटा, अध्यक्ष गैर सरकारी संस्था महासंघ जिल्ला शाखा मकवानपुर।
हजुर, ओके, यो तपाईँको जुन संस्था छ त्यो संस्थाले चाहिँ हिजोको घटनालाई चाहिँ कसरी निहालेको छ?
हजुर, हामी विशेष गरी मानव अधिकारको रक्षाका सवालमा, मानव अधिकारको संरक्षणको सवालमा चाहिँ काम गर्ने संस्था हो। सम्पूर्ण नागरिक सङ्घ संस्थाहरूको मातृ संस्थाको रूपमा स्थापित गैर सरकारी संस्था महासङ्घ नेपालले पनि हिजो नै तत्कालै हाम्रो अध्यक्षज्यूको प्रेस विज्ञप्ति आइसकेको छ होइन, ध्यान आकर्षण भइसकेको छ। र यो हिजोको घटनालाई हाम्रो गैरसंस्था महासङ्घ नेपाल र गैरसंस्था महासङ्घ मकवानपुरले चाहिँ एकदमै निन्दनीय घटनाको रूपमा लिएको छ। हामी मानव अधिकार रक्षकहरू हौँ, रक्षक भनेर हिँडिरहँदाखेरि हाम्रो मानव अधिकारको चाहिँ रक्षा भइरहेको अवस्था छैन। स्वतन्त्र पत्रकारिता गर्ने पत्रकारहरूमाथि चाहिँ हमला भइरहेको छ, जिउँदै जलाइरहेको छ। यसको जवाबदेहिता सरकार पनि हुनुपर्छ, विशेष गरी गृहमन्त्री हुनुपर्छ। यसको जवाबदेहिता चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर साहब हुनुपर्छ। यसको सम्पूर्ण जवाबदेहिता चाहिँ हिजो आन्दोलनकारीले जुन हिसाबले चाहिँ आन्दोलन गर्नुभयो, शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न छोडेर उहाँहरू मुठभेडमा जानुभयो। मुठभेड गर्ने शैलीले सञ्चारकर्मीमाथि हातपात गर्नुभयो। हातपात मात्रै गर्नु भएन, उहाँहरूले विभिन्न किसिमको चाहिँ मार्टहरूमा हमला गर्नुभयो। हामीले देखिरहेको छौँ उहाँहरूले सामान चोरिराख्नु भएको छ, फ्रिजहरू डोराइराख्नु भएको छ। पत्रकारमाथि चाहिँ भिडियो खिचेर चाहिँ एउटा आम जनतालाई विश्वभर समाचार सम्प्रेषण गर्ने पत्रकारमाथि चाहिँ जिउँदै जलाइएको छ। योभन्दा निन्दनीय कुरा चाहिँ केही हुन सक्दैन। यसको सम्पूर्ण जवाबदेहिता चाहिँ सरकार, उप महानगरपालिकाको मेयर साहब र राजावादीहरूले जसरी हिजो चाहिँ अमानवीय ढङ्गबाट चाहिँ एक खालको चाहिँ उहाँहरूले आन्दोलन गर्नुभयो, यसको इनिसिएसन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ लिङ्गदेन लगायत उहाँहरूसँग समन्वय र सहकार्य गर्दै ऐक्यबद्धता गर्ने सम्पूर्ण निकायले लिनुपर्छ। र विशेष गरी हिजो यो मुठभेड निम्ताउने चाहिँ अहिले राजाका नाइके भन्छु उहाँ, जो उहाँ जो जो नाइकेहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ लिनुपर्छ भन्ने लाग्छ। र यो डरलाग्दो घटनामा हामी सम्पूर्ण नागरिक, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण मानवाधिकार कर्मीहरू यसको चाहिँ जति घोर भर्सना गरे पनि सिद्धिँदैन। यस्ता खालका चाहिँ अकालमा सञ्चारकर्मी, नागरिक अगुवाहरू, विद्यार्थी, युवा भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु नपरोस्। व्यवसाय गर्ने साथीहरूले चाहिँ व्यवसाय डम्माडोल हुने गरी चोर्ने, कुटपिट गर्ने, बन्दुक प्रहरी प्रशासनको बन्दुक खोस्ने, बन्दुक खोसेर चाहिँ आन्दोलनकारीले बन्दुक तेर्साउने, यो खालको अमानवीय व्यवहार हाम्रो देशमा छैन। एउटा सही नेपालीको पहिचान दिनुभन्दा नि उहाँहरूले नेपाल भनेको एउटा अराजक देश हो भनेर चाहिँ विश्वभर उहाँले फैलाउनु भएको छ। राजावादीहरूले एउटा कुरा याद गर्नुहोस्, यसको जवाबदेहिता तपाईँहरूले दिनुपर्छ। धन्यवाद।
नमस्ते, यहाँको परिचय दिनु न।
नमस्कार, म शान्त सापकोटा, म सञ्चारकर्मी।
हजुर, तपाईँ सञ्चारकर्मी होइन? जस्तै आज हेटौँडाले पत्रकारहरूले चाहिँ जुन हिजो सुरेश रजकजीको चाहिँ मृत्यु भयो, अहिले चाहिँ तपाईँहरू चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ मृत्यु होइन हुन्छ नि, एक किसिमले चाहिँ जानाजान मारिएको भन्ने कुराहरू चाहिँ अघि पनि हामीले सुन्यौँ अध्यक्षज्यूबाट होइन, के भन्न चाहनुहुन्छ घटनाको बारेमा?
होइन, अब घटनाक्रम जति पनि भिडियोहरू सार्वजनिक भएको छ, सार्वजनिक भिडियोहरू त्यसमा चाहिँ देख्न सकिन्छ होइन। हामीले देख्यौँ केही प्रदर्शनकारीहरूले त्यहाँ चाहिँ तालचा लगाएर ओर्लिएको जस्तो पनि देखिन्छ। यति तालचै लगाएको जस्तो देखिँदैन, तैपनि त्यहाँ चाहिँ त्यो सिनेरियो हेर्दाखेरि प्रदर्शनकारीहरूले नै गएर तालचा लगाएर भित्र आगो लगाइदिएको हुन सक्ने भन्ने एउटा
प्रदर्शनकारीले नै तालचा लगाइदियो हो, किनभने त्यो ल फर्मभित्र थियो नि त। जस्तै ल फर्मभित्र त एउटा त्यहाँको ल फर्मका जुन सञ्चालक थिए उहाँले लगाएर पनि त गएको हुनसक्छ नि त।
त्यो आशंका मात्र गरिएको हो होइन। भिडियोमा त्यो किसिमको देख्न सकिन्छ, तर त्यस्तो रूपले पिटानै गरेर यही हो भन्न सकिने अवस्था छैन। तर त्यो किसिमको अवस्था देखिएको छ। अब त्यो घटना अनुसन्धानको विषयको कुरा भयो होइन, त्यो प्रहरीले अनुसन्धान गर्ला, बाँकी कुराहरू चाहिँ
त्यसो गृह मन्त्रालयले त्यो कमान्डर चाहिँ दुर्गा प्रसाई हो होइन, उहाँलाई नै यसको घटनाको दोषी हो भनेर किसिमले आइरहेछ नि, तपाईँको विचार सुनौ न, दुर्गा प्रसाई दोषी हुन्?
होइन। अब उहाँहरूले राजनीतिक हिसाबले आरोप प्रत्यारोप लगाउनुहुन्छ, त्यो कुरा बेग्लै रह्यो होइन। अब यो घटनाको निष्पक्ष रूपमा चाहिँ छानबिन होस्, प्रहरीले छानबिन गरोस्, त्यसपछि सत्य तथ्य पत्ता लगाओस् भन्ने चाहन्छु म।
अन्य कुनै पत्रकार नमरुन् होइन त?
कोही पत्रकार होइन, कोही पनि नमरुन् न, किन होइन, एउटा शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने सबैको अधिकार छ, शान्तिपूर्ण रूपमा आन्दोलन होस्, अराजकता, घुसपैठ, हिंसा नभड्कियोस्, त्यही त हो नि हाम्रो चाहना। कोही पनि नमरुन् भन्ने चाहना हो।